एकछिन ल, नहल्लाऊ है। ल भयो।
होइन, यो ठिक छ होइन? यहाँ हेर्नुहोस्, यो ठ्याक्कै क्रिस्चियन होइन, सबै यो र यो ठिक छ, त्यो बाहेक अरू सबै त्यस्तो ठिक छ।
यो चाहिँ धर्म प्रचार हो टोटली।
यो पनि त्यही होइन, यो ठिक छ होइन? यहाँ हेर्नुहोस्, यो ठ्याक्कै क्रिस्चियन।
यो चाहिँ धर्म प्रचार हो टोटली। ल भयो।
तर कलिला बालबालिकाहरूलाई जो भूकम्प पीडित नागरिकहरू हुन्, तिनका छोराछोरीहरू हुन्, उनलाई प्रभाव पार्ने गरी झोला झोलामा चाहिँ शैक्षिक सामग्रीको नाममा चाहिँ धर्मसँग सम्बन्धित कुराहरूलाई प्रचार गर्न पाइँदैन। त्यो कुरामा चाहिँ हामीले सचेत गराइसकेका छौँ र त्यो सो कार्य रोक्नका निम्ति भनेका छौँ। हामी उहाँहरूलाई चाहिँ अब मान्नु भएन भने स्पष्टीकरण सोध्छौँ र त्यसपछि पनि मान्नु भएन भने हामी उहाँहरूलाई चाहिँ गाउँपालिकाबाट निष्कासन गर्छौँ। चाहिँ अप्रत्याशित थियो र चाहिँ उहाँहरूले आकस्मिक रूपमा चाहिँ त्यसरी सामग्री ल्याउनु भएको रहेछ। त्यो बारेमा उहाँहरूले अनुमति पनि लिनुभएको छैन, हामीलाई कुनै प्रकारको जानकारी पनि छैन। मलाई चाहिँ 5000 पोका त्यस्तो छ भन्ने जानकारी आएको छ। पछि चाहिँ अन्य मान्छेहरूले 8000 पनि भन्ने सुनेको थिएँ। मलाई त्यो चाहिँ सैलुङलाई आधार मानेर मूलत सैलुङ गाउँपालिका र मेलुङ गाउँपालिकाका नानीहरूलाई, बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई बाँड्नका निम्ति ल्याइएको हो कि भन्ने बुझिएको छ। यदि चाहिँ अब नेपाल सरकारको नियम कानुन चाहिँ प्रक्रिया पुरा गरेरै आएको होइन जस्तो मलाई लाग्छ, किनभने धर्मसँग सम्बन्धित चाहिँ अब।